नाता जोड्ने पुल तरेर आएँ, युगौँलाई नाता जोड्ने पुल तरेर आएँ, खाली थियो मायाको मूल भरेर आएँ।
केही नयाँ केही पुराना सिक्नुपर्ने धेरै छन्, केही नयाँ केही पुराना सिक्नुपर्ने धेरै छन्, यो जिन्दगी खाली पाना सिक्नुपर्ने धेरै छन्। लाग्छ केही नजानेरै जिन्दगी व्यतीत हुन सक्ला, लाग्छ केही नजानेरै जिन्दगी व्यतीत हुन सक्ला, संसार एउटा तानाबाना सिक्नुपर्ने धेरै छन्। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 19औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 19औं श्रृङ्खला हतुवागढी गाउँपालिका वडा नम्बर 9 हसनपुर भोजपुरबाट भिडियो तथा प्रविधि संयोजनमा आज गजलकार सुक्र आङ्देम्बे आँसुको साथमा म उपस्थित भएको छु। भोजपुरबाट हामी यहाँहरूमाझ जेफाले सिर्जना डबलीको श्रृङ्खला चलाउने क्रममा हसनपुर साहित्य महोत्सवको उपलक्ष्यमा हामी भेला भइरहेका छौँ। यसैको सेरोफेरोमा भोजपुरमा रहेर, भोजपुरको हतुवागढीमा रहेर साहित्य सिर्जनाको लागि निरन्तर लागिरहनुहुने गजलकारको साथमा हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। यस श्रृङ्खलालाई चलाउने क्रममा मैले अघि नै पनि भनेको छु, यहाँहरूमाझ विभिन्न जिल्लाहरूबाट साहित्यकारहरू जमघट हुनुभएको छ। जेफाले सिर्जना डबलीको 19औं श्रृङ्खलालाई भव्य रूपमा सफल बनाउन हाम्रो अनुरोधलाई स्वीकार गरेर धनकुटाका कवि मुकुन्द प्रयास दाजुको उपस्थिति रहेको छ, उहाँलाई स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी विराटनगरबाट कवि धीरज राईको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीमा डबलीलाई निरन्तर फोटो संयोजनबाट, ब्यानर संयोजनबाट सहयोग गरिरहनुहुने धरानका कवि प्रदीप योङ्गाङज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीको सुरुवाती चरणबाटै निरन्तर प्रचार प्रसारको कामदेखि लिएर यो डबलीलाई यहाँहरूमाझ यति उचाइसम्म पुर्याउन निरन्तर सहयोग गरिरहनुहुने कवि तथा साहित्यिक पत्रकार प्रकाश दिप्सालीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी सञ्चारकर्मी तथा कवि नवराज विष्टज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। आजका विशेष स्रष्टा पातलेपानी कला तथा साहित्य प्रतिष्ठानका पूर्व संस्थापक अध्यक्ष विश्वजीत चामलिङ राई पनि हुनुहुन्छ। आजको हाम्रो विशेष स्रष्टाको रूपमा उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हतुवागढी कला साहित्य तथा संस्कृति प्रतिष्ठानका अध्यक्ष कृपा सिंह राईज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी छन्द कवितामा आफ्नो पहिचान स्थापित गर्दै आउनुभएका कवि अर्जुन अपहेलित राईज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक सम्मान गर्दछु। त्यसै गरी सञ्चारकर्मी तथा गजलकार अच्युत भट्टराईज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले साहित्य समाजका अध्यक्ष तथा गजलकार हृदय लिम्बुज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। भिन्न भिन्न स्रष्टा भिन्न भिन्न ठाउँबाट पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू चलाइरहँदा आज हामी यहाँहरूमाझ सुनसरीको बराह क्षेत्रबाट जेटबोट चढेर अलिकति माथि हतुवागढी गाउँपालिका 9 हसनपुरको वाडा कार्यालयमा यहाँहरूमाझ पातलेपानी कला तथा साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा गजलकार हतुवागढीको साहित्यिक अभियान्ता साहित्यिक शेर विश्वजीत चामलिङ राईको साथमा यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। प्रकृतिको सुन्दर काखमा बसेर आज हामी यहाँहरूमाझ उहाँसँगका केही अन्तरङ्ग र उहाँकै सृजनाहरू सुन्नेछौँ। विश्वजीत चामलिङ राईज्यूलाई यहाँलाई पुनः हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद सर।
आराम हुनुहुन्छ नि?
ठिकै छ सर।
दिनचर्या कसरी व्यतीत गर्दै हुनुहुन्छ?
अब आजभोलि खासै त्यस्तो अब धेरै त छैन, तर अहिले यो साहित्यिकको माहौल तातिरहेको अवस्था छ, जुन यो हसनपुर साहित्यिक महोत्सव आजबाट सुरु हुन गइरहेको छ र यो साहित्यिक महोत्सवको लागि हामी विभिन्न ठाउँबाट रहेर यो हसनपुर साहित्यिक महोत्सवलाई आफ्नो ढङ्गले सहयोगमा जुटिरहेका छौँ सर।
हजुर, यो हसनपुर साहित्यिक महोत्सवलाई नै सफल बनाउन यहाँहरू खटिरहनु भएको छ।
हजुर सर।
हजुर, अरू सिर्जना कर्ममा पनि लागिरहनु भएको छ।
सिर्जना पनि अलिअलि थोर थोरै, अब पहिला अब अलिकति पछिल्लो समयमा अलिकति समय अलिक अब कम भएको हुनाले अब सिर्जनामा चाहिँ अहिले अब हिजोभन्दा अलिकति कम नै अब उपस्थिति छ मेरो।
हजुर
अब समय अब फुर्सदिलो हुँदै गएपछि अझ अब सशक्त तरिकाले नै सिर्जनालाई अगाडि बढाउने सोचमा पुगेको छु सर।
हजुर, अन्तरङ्गको क्रम गर्दै गरौँला। अहिले जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको गजलबाट सुरु गरौँ भन्ने लागेको सर, एउटा गजल।
धन्यवाद। र मेरो गजलको शेरलाई म यसरी अगाडि बढाउन चाहेँ। ऊ बेला हिँड्ने बाटो फेरिएछ, ऊ बेला हिँड्ने बाटो फेरिएछ, सधैँ मैले टेक्ने माटो फेरिएछ, ऊ बेला हिँड्ने बाटो फेरिएछ। आज भेटे, आज भेटे फरक परिस्थितिमा, आज भेटे फरक परिस्थितिमा, सायद पुरानो खाटो फेरिएछ, सधैँ मैले टेक्ने माटो फेरिएछ। चहल पहल निकै देखिन्थ्यो, चहल पहल निकै देखिन्थ्यो, हिजो शून्य छ पुरानो यादको टाटो फेरिएछ, सायद पुरानो खाटो फेरिएछ। गजलको अन्तिम शेर। मधुरो प्यारको दियो बलिरहँदा, मधुरो प्यारको दियो बलिरहँदा, किन हौ एक अर्का बीच पाटो फेरिएछ, शून्य छ पुरानो यादको टाटो फेरिएछ, ऊ बेला हिँड्ने बाटो फेरिएछ, सधैँ मैले टेक्ने माटो फेरिएछ। धन्यवाद सर।
हजुर, असाध्यै मार्मिक गजल सुनाइदिनु भयो सर। विशेष गरी सरको चाहिँ गजल सिर्जना पनि छँदैछ, त्योभन्दा पनि सरलाई साहित्यिक अभियन्ताको रूपमा मिडियामा लगायत हामीले चिन्दा पनि त्यसरी चिन्ने गर्छौँ।
हजुर।
वार्षिक रूपमा कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यति ठुल्ठुलो कार्यक्रमहरू गरिराख्नु भएको छ साहित्यको लागि। सरलाई कसरी यो ठाउँमा एउटा साहित्यिक माहौल बनाऊँ, यस्ता गतिविधिहरू सञ्चालन निरन्तर गरिरहँ भनेर कसरी जागृत भयो सर, यो बारेमा?
जुन हिजो हामीभन्दा अघिल्लो पुस्ताका जुन साहित्यिक अग्रज स्रष्टाहरू धेरै नै हुनुहुन्थ्यो, तर उहाँहरू अब आफ्नो साहित्यिक यात्रालाई तिखार्दै उहाँहरू चाहिँ यो ठाउँमा रहेर आफ्नो सिर्जनाहरू नगरिकन जुन यो क्षेत्र हतुवा क्षेत्रबाट पलायनको स्थिति थियो, जुन यहाँ बस्ने स्थिति पनि खासै उहाँहरूको नि थिएन।
हजुर
किनभने अब आफूले जुन सिर्जना गर्दै गर्दा उहाँहरूको अब रोजगारीको सिलसिलामा चाहिँ उहाँहरू अब सहर हुँदै उता विदेश हुँदै उता रहनुभयो र आफ्नो त सिर्जना उहाँहरूले आफूमा त छँदै नै थियो, तर बाँकी कुरा चाहिँ यो हतुवा क्षेत्रमा एउटा साहित्यिकको एउटा उर्वर भूमि सुरुदेखि नै थियो, तर संस्थागत रूपमा चाहिँ यहाँ अग्रजहरूले अलिकति स्थापित नगरिसकेको हुँदा र जुन संस्थालाई स्थापित गर्न खोज्दा पनि अलिकति उहाँहरू चाहिँ अब त्यो संस्था दिगो नरहिरहेको अवस्था, त्यही भएर चाहिँ पछि यो साहित्यिक संस्थालाई चाहिँ यो हतुवागढीमा कसरी चाहिँ स्थापित गरेर चाहिँ यो हतुवागढीको नामलाई चाहिँ साहित्यको माध्यमबाट नयाँ उचाइमा पुर्याउने भन्ने जुन ममा एक किसिमको सोच आयो र त्यही सोच अनुरूप नै म यो साहित्यिक संस्थाहरूलाई संस्थागत ढङ्गले अगाडि बढाउँदै गइरहेको अवस्था छ।
हजुर हजुर हजुर। बुद्धिजीवीहरू, साहित्य सृजना गर्ने मान्छेहरू अब गाउँ छोडेर सहरतिर जान्छन्।
हजुर।
यो कुरालाई पनि मनन गरेर सरले यसरी हतुवागढीको पहिचान साहित्यको लागि, हामी पर्यटन र साहित्य सँगसँगै छौँ, हामी पनि त्यही ठाउँलाई साहित्यको माध्यमबाट पहिचान कायम गरौँ भन्ने हिसाबले हिँडिरहेका छौँ। यहाँको यो हिँडाइ अझै चुलिँदै जाओस् सर। पुनः अन्तरङ्गको क्रम जोड्नेछु सर, अहिले फेरि एउटा गजल सुनौँ।
हुन्छ सर। ल, मेरो दोस्रो गजलको शेरहरूलाई म तपाईँहरू माझमा अगाडि बढाउन चाहेँ। सिङ्गौरी खेल्नेलाई गोर्खाली आवाज दिनु छ, सिङ्गौरी खेल्नेलाई गोर्खाली आवाज दिनु छ, छिमेकी पेल्नेलाई गोर्खाली आवाज दिनु छ, सिङ्गौरी खेल्नेलाई गोर्खाली आवाज दिनु छ। सोच्दा हुन् के निसाफ गर्लान् अल्लारेहरू, सोच्दा हुन् के निसाफ गर्लान् अल्लारेहरू, सिमाना ठेल्नेलाई गोर्खाली आवाज दिनु छ, छिमेकी पेल्नेलाई गोर्खाली आवाज दिनु छ। होसियार होसियार रक्षक हामी जिउँदैछौँ, होसियार देशको रक्षक हामी जिउँदैछौँ, संस्कृति छेल्नेलाई गोर्खाली आवाज दिनु छ, सिमाना ठेल्नेलाई गोर्खाली आवाज दिनु छ। गजलको अन्तिम शेर। अर्धानो नसम्झिनु यो गोर्खाली भूमिलाई, अर्धानो नसम्झनु यो गोर्खाली भूमिलाई, राष्ट्रियता बेल्नेलाई गोर्खाली आवाज दिनु छ, संस्कृति छेल्नेलाई गोर्खाली आवाज दिनु छ, सिङ्गौरी खेल्नेलाई गोर्खाली आवाज दिनु छ, छिमेकी पेल्नेलाई गोर्खाली आवाज दिनु छ। हस्।
यो गोर्खाली आवाज छिमेकी पेल्नेहरूले सुनुन्, हाम्रो तर्फबाट पनि सन्देश यहीँ सुनाउन चाहन्छौँ। जेफाले सिर्जना डबलीको 19औं शृङ्खला यहाँहरूमाझ हामी भोजपुरबाट सञ्चालन गरिरहेका छौँ। हामी सम्झन चाहन्छौँ मिडियाद्वारा सहयोग गर्नुहुने समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश.com, बागियान साहित्यिक दैमासिक, त्यसै गरी मिम्जीफुङ युट्युब च्यानल, केराबारी साहित्य तथा कला विकास संस्था हामीसँग जोडिनु भएको छ।
यो त अस्ति भनेकै भन्नु पर्यो।
उहाँहरूकै सहयोग र निरन्तर साहित्यप्रति माया गर्नुहुने तमाम यहाँहरूकै सहयोगले हामी यहाँहरूमाझ 19औं श्रृङ्खलासम्म आइपुग्न सफल भएका छौँ। आजका स्रष्टा हामी विश्वजीत चामलिङ राईसँग अन्तरङ्ग र उहाँकै सृजनाहरू सुनिरहेका छौँ। सर, अब सरको योगदानको कुरा साहित्यमा यो क्षेत्रमा हुने कुरा यहाँले भन्नुभयो। अब सिर्जना यात्रा विशेष गरी सर गजल लेख्नुहुन्छ, अरू कुनै विधामा कलम चलाउनुहुन्छ कि?
हजुर सर। अरू मेरो खासै त्यस्तो छैन, खालि गजल विधामा मात्रै कलम अहिलेसम्म चाहिँ चलाइरहेको छु।
हजुर
अब अरू विधामा चाहिँ अब भविष्यले बताउने कुरा छँदैछ। अहिलेलाई चाहिँ म गजललाई नै निरन्तरता दिने पक्षमा छु सर।
हजुर। अर्को एउटा लुकेको पाटो हाम्रा दर्शक श्रोताहरूले, यहाँका पाठकहरूले यहाँको थाहा नपाउनु भएको पाटो, जनप्रतिनिधि पनि हुनुहुन्छ, हतुवागढी गाउँपालिका वार्ड नम्बर 8 का वडा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर सर। 8। हजुर सर।
सर, जनप्रतिनिधिहरूले साहित्यको विकासमा अहिले कतिको भूमिका खेलेको देख्नुहुन्छ? आफै पनि जनप्रतिनिधिको हैसियतले कतिको भूमिका खेलेको देख्नुहुन्छ सर?
हाम्रो हतुवागढी गाउँपालिकाको हकमा भन्नुपर्दा अहिले हाम्रो जुन हिजो एक खाले यो जनप्रतिनिधिहरूले यो साहित्यिक क्षेत्रलाई कतिको चाहिँ योगदान अब दिने भन्ने कुरामा म के भन्न चाहन्छु भने जुन हाम्रो यो जनप्रतिनिधि नआइरहँदा पनि पुरानो गाविसहरू हुँदाखेरि नै पनि अलि अब धेरथोर अब चाहिँ बजेटिङहरू गर्नुहुन्थ्यो। सबै गाविसले त नभनौँ, केही गाविसहरूले
गाविस हुँदा पनि यहाँ साहित्यलाई सहयोग गरेको स्थिति थियो।
थियो सर। तर धेरथोर अहिलेको जस्तो अलिकति चाहिँ अब त्यो बेलाको परिस्थिति थिएन, बजेट अलिकति गाविसमा कमै मात्रामा आउने, माथिल्लो निकायबाट अनि धोर 2-4 हजार रुपैयाँ जति चाहिँ पाइन्थ्यो। त्यो केही गाविसहरूले छुट्याउनुहुन्थ्यो र त्यो कार्यक्रमहरू दुःखका साथ गरिन्थ्यो। र पछिल्लो समयमा यो जुन गाउँपालिका भइसकेपछि जनप्रतिनिधिहरू हामी भनौँ न आइसकेपछि को सन्दर्भमा जुन मैले सुरुदेखि नै यो साहित्यिक यात्रालाई चाहिँ अगाडि बढाउने क्रममा, यो संस्थागत गर्ने क्रममा बढाइरहँदा हाम्रो हतुवागढी वडा नम्बर 8बाटै पहिलोचोटि मैले यो साहित्यिक क्षेत्रलाई पनि चाहिँ स्थान दिनुपर्छ भन्ने हिसाबले बजेट विनियोजन गर्ने सुरुवात गरियो र निरन्तरता छ।
हजुर, त्यो निरन्तरता छ।
र पछिल्लो त्यो कार्यक्रमहरू गरिरहँदा गरिरहँदा त्यस सँगसँगै हतुवागढी गाउँपालिकाले पनि अब वडा स्तरबाट त यस्तो चाहिँ कला र साहित्यलाई माया गरेर चाहिँ बजेटहरू विनियोजन गर्दै हुनुहुन्छ भने हामी गाउँपालिकाले स्तरबाट पनि केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हाम्रो हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईले पनि त्यो बजेटलाई विनियोजन गर्न थाल्नुभयो। किनभने हतुवागढी कला तथा साहित्य प्रतिष्ठानका अध्यक्ष हामीसँगै हुनुहुन्छ।
हजुर,
उहाँहरूको पहलमा, हामी सबैको पहलमा पछिल्लो समयमा गाउँपालिका स्तरबाट पनि त्यो बजेटिङहरू भइरहेको अवस्था छ।
भइरहेको छ।
र पछि फेरि पछि आएर हसनपुरमा पनि एउटा चाहिँ साहित्यिक संस्था चाहिँ संस्थागत गर्नुपर्छ भन्ने हिसाबले हसनपुरका साथीहरू पनि लाग्नुभयो र यो हसनपुरमा पनि अहिले साहित्यिक विकासको लागि बजेटहरू विनियोजन गरिरहनु भएको छ। र बाँकी अन्य वडाहरूमा चाहिँ अब खासै त्यस्तो देखिएको छैन।
हजुर
अहिले देखिएको भनेको जनप्रतिनिधिहरूले यो जुन साहित्यिक क्षेत्रलाई बजेट विनियोजन गर्नुपर्ने गरेको चाहिँ यो अब अहिले कार्यक्रम जुन हसनपुर साहित्य महोत्सव हुँदैछ, यहाँका जनप्रतिनिधिहरूले नि यो साहित्यिक क्षेत्रलाई चाहिँ राम्रै तरिकाले संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ बजेटहरू विनियोजन गरिरहनु भएको छ। र वडा नम्बर 8ले पनि त्यस्तै को हिसाबले काम गरिराख्नु भएको छ। गाउँपालिकाले त गर्ने कुरा भइ नै हाल्यो, किनभने हतुवागढीभरिकै एउटा साहित्यिक संस्थाहरूको एउटा चाहिँ
हजुर, समग्रमा भन्नुपर्दा सहयोग छ स्थानीय तहबाट साहित्यको उत्थानको निम्ति निरन्तर सहयोग वार्षिक रूपमा भइरहेको छ।
सहयोग छ, त्यो सहयोग भइरहेको अवस्था छ युवाहरू चाहिँ।
सर, फेरि पनि एउटा गजल नै सुनौँ।
हुन्छ सर, यो अलिक पुरानो पुरानो गजल छ। रित्तो आशा लिएर हिँड्ने बटुवामा, रित्तो आशा लिएर हिँड्ने बटुवामा, दुखीको आँसु पिएर हिँड्ने बटुवामा, रित्तो आशा लिएर हिँड्ने बटुवामा। पुर्याउँछ कहाँ यो यात्राले, पुर्याउँछ कहाँ यो यात्राले, अह थाहा छैन, निराश जिन्दगी जिएर हिँड्ने बटुवामा, दुखीको आँसु पिएर हिँड्ने बटुवामा। जिम्मेवारीको बोझले काँध पिल्सिएको छ, जिम्मेवारीको बोझले काँध पिल्सिएको छ, फाटेको चोटलाई सिएर हिँड्ने बटुवामा, निराशा जिन्दगी जिएर हिँड्ने बटुवामा। गजलको अन्तिम शेर। बगरमा किनारिए झैँ भा छ यो जिन्दगी, बगरमा किनारिए झैँ भा छ यो जिन्दगी, छालको शीतलता दिएर हिँड्ने बटुवामा, फाटेको चोटलाई सिएर हिँड्ने बटुवामा, रित्तो आशा लिएर हिँड्ने बटुवामा, दुखीको आँसु पिएर हिँड्ने बटुवामा। धन्यवाद सर।
हजुर, धन्यवाद सर, अत्यन्तै मार्मिक गजल। सरको सृजनामा विशेष अब गजलले बोलिरहेको छ, गजलकारकै मुखबाट सुनौ जस्तो लागेको छ। के समेटिन्छन् गजलमा, यहाँको गजलमा विशेष गरी?
मेरो गजलमा चाहिँ विशेष गरी यो अहिले जुन अब देशको परिस्थिति अनुसार पनि बेला बखत हैन लेख्ने गर्छु। जुन अघि भने गोर्खाली आवाज दिनु छ भन्ने जुन गजल थियो, जुन बेला चाहिँ यो हाम्रो छिमेकी राष्ट्र भारतले चाहिँ जुन बेला चाहिँ यो हाम्रो सिमाना मिचिरहेको अवस्था थियो, त्यति बेला हाम्रा यो राष्ट्रको पक्षबाट जुन चाहिँ त्यहाँ सुरक्षाकर्मीहरू तैनात हुनुहुन्थ्यो, त्यति बेला पनि त्यो हाम्रो छिमेकी राष्ट्रले चाहिँ त्यति हुँदा पनि हामीले सुरक्षा गर्दा गर्दै पनि हाम्रो भूमि नेपाली भूमिलाई मिचिरहेको अवस्था थियो।
हजुर
त्यो बेला लेखेको थिएँ। र बाँकी अरू समय परिस्थिति अनुसार नै म यही गजलहरू चाहिँ लेख्ने प्रयास गरिरहेको छु सर।
सर, अहिलेको माहौलमा चाहिँ प्रेमिल गजलहरूले अलिकति पाठक दर्शक श्रोताहरूको मन सजिलै तान्छन् भन्ने कुरा सुनिन्छ।
हजुर सर,
सरको प्रेमिल गजलहरू छन् भने हुन्छन्, त्यो पनि छ नि,
हुन्छ सर, हुन्छ छन्। अब एउटा यो अलिक अब तपाईँहरूमा भन्छु, यो प्रेमलिन जस्तै जस्तै नै छ तर होइन जस्तो पनि छ।
सुनौ सर। हजुर, दर्शकहरूको जिम्मामा छोडौँ त्यो चाहिँ।
यो प्रेमिल नै जतिको चाहिँ छैन, त्यही पनि तपाईँहरू माझमा राखेँ।
हजुर,
दिल चोरेको आरोपमा रिट दायर गर्यौ भने, दिल चोरेको आरोपमा रिट दायर गर्यौ भने, यो मनको सर्वोच्च न्यायालय कायर गर्यौ भने, दिल चोरेको आरोपमा रिट दायर गर्यौ भने, सँगै धड्किन खोज्ने मुटुहरू पक्कै अलगिनेछन्, सँगै धड्किन खोज्ने मुटुहरू पक्कै अलगिनेछन्, मायाको त्यो कालो दाग यता सप्लायर भयो भने, यो मनको सर्वोच्च न्यायालय कायर भयो भने, जेनतेन जोगाएको प्रेमिल धरोहर ढल्छ कि कतै, जेनतेन जोगाएको प्रेमिल धरोहर ढल्छ कि कतै, बिछोडाको त्यो विषालु असुर ग्यास फायर गर्यो भने, मायाको त्यो कालो दाग सप्लायर गर्यो भने। गजलको अन्तिम शेर। लेख्न त मैले जरुर गजल नै लेखेको प्रियतमा, लेख्न त मैले जरुर गजल नै लेखेको प्रियतमा, तर कति पनि मन नदुखाउनु है सायर भयो भने, बिछोडाको त्यो विषालु असुर ग्यास फायर भयो भने, दिल चोरेको आरोपमा रिट दायर गर्यो भने, यो मनको सर्वोच्च न्यायालय कायर गर्यो भने। नमस्कार।
प्रेमिल नै भन्नुपर्छ सर। दिल चोरेको आरोपमा रिट दायर गर्यो भने असाध्यै मिठो छ सर। म सुन्ने गर्छु घरिघरि हतुवागढी, हसनपुर, पातलेपानी, विशेष गरी यहाँ चाहिँ नवसर्जकहरूलाई चाहिँ उत्साह जगाउने, नवसर्जकहरूलाई चाहिँ लेखनमा सृजना यात्रामा लाग्न प्रेरित गर्ने खालका कार्यक्रमहरू हुन्छन् अरे भन्ने सुनिन्छ। सरहरूको कार्यक्रम हुँदै गर्दा वर्षेनी कार्यक्रमहरू यति ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, यो हुँदै गर्दा नवसर्जकहरूको उत्पादन, सृजना यात्रामा लाग्ने नवोदित स्रष्टाहरू कतिको पाउनुभएको छ?
अहिले पछिल्लो समयमा आएर जुन हाम्रो भनौँ हामीले पातले पानीमा एउटा पुराना स्रष्टाहरू त छँदै नै हुनुहुन्छ, तर नयाँ अब स्रष्टाहरू चाहिँ कसरी उत्पादन गर्ने भन्ने हिसाबमा चाहिँ पातले पानी कला साहित्य प्रतिष्ठानलाई चाहिँ जुन संस्थागत रूपमा स्थापना गरिसकेपछि को पछिल्लो समयमा चाहिँ हामीले के गरेका छौँ भने नवसर्जकहरू कसरी चाहिँ उत्पादन गर्ने भन्ने हिसाबमा लाग्यौँ र लागिसकेपछि हामीले विभिन्न खाले जुन गजल लेखन, कविता लेखन तालिमहरू सञ्चालन गर्दै आयौँ र अहिले पनि हामीले गर्दै आइ नै रहेका छौँ। र हामीले कसरी हुन्छ अब पुरानो पुस्ता अब त्यो चाहिँ अब जुन हुन्छ आफ्नो यो सिर्जना यात्राहरू चाहिँ अब बिस्तारो थाक्दै थाक्दै जाने अवस्था पनि देखिन सकिन्छ। त्यही भएर हामीले चाहिँ अब नयाँ सर्जक चाहिँ कसरी जन्माउने भन्ने हिसाबले हामी जुन एक खाले जुन तालिमहरू पनि अहिले चलाइरहेको अवस्था छ र हामीले उत्पादन गरेका नयाँ सर्जकहरूले अहिले विभिन्न आफ्नो ठाउँमा रहेर उहाँहरूले सिर्जनाहरू प्रस्तुति गरेर धेरै नै चाहिँ उचाइमा पुगिसकेको अवस्था पनि छ सर।
जे होस्, पहिले र अहिले पहिलेभन्दा फरक पाइन्छ। लेख्ने स्रष्टाहरू जन्मिनु भएको छ, यो यात्रामा हिँड्नेहरू धेरै हुनुभएको छ।
हजुर
पहिला एक एकजना हुनुहुन्थ्यो होइन, पहिला एक्लैले गर्नु पर्थ्यो, अहिले साथ दिने साथीहरू पनि हुनुहुन्छ। पछिल्लो पिँढीलाई पनि केही सन्देश पुगेको छ भनेर हामीले मान्न सक्छौँ। अब यहाँबाट पनि त्यही सुनियो। जेफाले सिर्जना डबलीको 19औं शृङ्खला हामी भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका 9 हसनपुरबाट यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली यो पातलेपानी हसनपुर, विशेष गरी हतुवागढी आफैमा ऐतिहासिक पर्यटकीय ठाउँ हो। अहिले झनै यहाँहरूमाझ जेट बोट सञ्चालन भएसँगै यहाँ पर्यटकीय स्थलहरूको प्रचार प्रसार र पर्यटकहरूको आवत जावत बढिरहेको छ। स्थानीय स्तरमा पनि आवत जावत गर्न, धरान झर्न एकदम सजिलो भएको छ। जेट बोट चढेर थोरै समयमै 2-3 घन्टामा, आधी घन्टा पनि नलाग्ने ठाउँ त्यस पछाडि गाडी चढेर हतुवागढी आउन सकिन्छ। अझ भनौँ उताबाट सिधै मैनामैनी, उदयपुरको मैनामैनीबाट पनि बाइकबाट आउन सकिन्छ। यो पर्यटकीय सम्भावना बोकेको हतुवागढी साहित्यिक पहिचान पनि स्थापित हुँदै गरेको छ। आज हामीसँग गजलकार तथा पात्लेपानी कला तथा साहित्य प्रतिष्ठानका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष विश्वजीत चामलिङ राई हुनुहुन्छ। उहाँसँगै केही भलाकुसारी र उहाँकै केही गजलहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम चरणमा एउटा गजल सुनौँ।
हुन्छ सर, र पछि म भन्नुभएको यही भएको पुरानै भनौँ न त। अन्तिममा मेरो कार्यक्रमको अन्तिममा मेरो अन्तिम नै गजल, यो कार्यक्रमको यो श्रृङ्खलाको अन्तिम गजल म यहाँहरू माझमा सुनाउन गइरहेको छु। र मेरो गजलको शेरहरूलाई म यसरी अगाडि बढाएँ। युगौँलाई नाता जोड्ने पुल तरेर आएँ, युगौँलाई नाता जोड्ने पुल तरेर आएँ, खाली थियो मायाको मूल भरेर आएँ, युगौँलाई नाता जोड्ने पुल तरेर आएँ। तिम्रो ढुकढुकीमा सजिनाकै खातिरमा, तिम्रो ढुकढुकीमा सजिनाकै खातिरमा, दूर सुदूरबाट सात भन्ज्याङ झरेर आएँ, खाली थियो मायाको मूल भरेर आएँ। तिम्रो स्पर्श पाउन कति आतुर थिएँ, तिम्रो स्पर्श पाउन कति आतुर थिएँ, सखारै कृष्णजीको पूजा गरेर आएँ, दूर सुदूरबाट सात भन्ज्याङ तरेर आएँ। र गजलको अन्तिम शेर, चोट नदेऊ, चोट नदेऊ तिम्रो मायाले घाइते छु, चोट नदेऊ तिम्रो मायाले घाइते छु, तिम्रै लागि भनी प्रेम गीत कोरेर आएँ, सखारै कृष्णजीको पूजा गरेर आएँ, युगौँलाई नाता जोड्ने पुल तरेर आएँ, खाली थियो मायाको मूल भरेर आएँ। हस् त सर।
मायाको मूल भरेर यहाँको अत्यन्तै सुन्दर गजलहरू र यहाँको व्यस्त समय जेफाले सिर्जना डबलीको 19औं श्रृङ्खलालाई दिनुभयो।
हजुर,
हार्दिक आभार प्रकट गर्दछु। सर, अन्त्यमा केही भन्नुहुन्छ?
धन्यवाद सर। म के भन्न चाहन्छु भने तपाईँ जुन जेफाले साहित्यिक सिर्जना डबलीले पनि मलाई अब दर्शक श्रोताहरूको माझमा जुन मेरो सिर्जनाहरूलाई पस्काएर चाहिँ उपस्थित गराइदिनु भयो र यो मेरो गजलहरूलाई हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन पाउँदा म अत्यन्तै खुसी छु र सम्पूर्ण जेफाले सिर्जना डबलीका आयोजक टिमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित जुन आज हतुवागढीको 9 हसनपुरमा हुन गइरहेको जुन साहित्यिक महोत्सवको अवसर पारेर तपाईहरूले जुन मलाई यो ठाउँसम्म पुर्याउने जुन समय जुराइदिनु भएको छ र यहाँ उपस्थित सम्पूर्ण सर्जक साथीहरूलाई र आयोजक टिमका साथीहरूलाई म विशेष गरी चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
हस् त सर। जेफाले सिर्जना डबली कहिले स्थापित स्रष्टाहरूको साथमा, कहिले नवोदित स्रष्टाहरूको साथमा, कहिले गुमनाम प्रतिभाहरूको खोजीको क्रममा यहाँहरूमा निरन्तर प्रत्येक शनिबार आइरहेका छौँ। आजको 19औं श्रृङ्खला यहाँहरूमाझ भोजपुरबाट प्रस्तुत भयौँ। आजको विशेष स्रष्टाका केही गजल, केही अन्तरङ्गको साथमा हामी यहाँहरूमाझ प्रस्तुत भएका छौँ। हेरेर सल्लाह सुझाव दिनुहोला। सौभाग्यवश आज विभिन्न जिल्लाबाट कविहरू हामीले 19औं श्रृङ्खलामा पाएका छौँ। उहाँहरूको उपस्थितिले आजको कार्यक्रम अत्यन्तै सुन्दर भएको छ। हामी यहाँहरूमाझ अझै निरन्तर भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा आउने बाचा गर्दै यो विषम परिस्थिति छ, विषम परिस्थितिको बावजुद पनि सृजनशील मनहरूसँग भेट गर्ने यहाँहरूसँग पुनः बाचा गर्दै आगामी दिनमा आउनेछौँ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।